पलजीको श्रीमती वाइफ भनेर चिन्नु भएको छ। पलजी सपनाको राजा हुनुहुन्छ, पलजी स्टार, ओहो पलजी चाहिँ लाग्छ, कति राम्रो जोडी भयो, अझै हुनु पर्थ्यो पनि भन्नुभयो। अब छुटेको भए चाहिँ रिग्रेट हुन्थ्यो होला। अब आबाट आमा एउटा नाम नै राम्रो ब्रान्ड भइसक्यो, राम्रो कहानी बोकेको स्टोरीलाई अडियन्सले कनेक्ट गर्नुहुन्छ भन्ने एउटा विश्वास त थियो, र त्यो विश्वास चाहिँ हाम्रो अडियन्सले हामीलाई यति धेरै माया दिएर पुरा गरिदिनु भएको छ होइन, त्यसको लागि चाहिँ एकदमै धेरै ग्रेटफुल छु हामी सबै दर्शकप्रति।
आज त्यो श्री भन्ने क्यारेक्टर अडियन्सको हुन्छ नि, नजरमा परेको छ होइन, यदि आफू त्यो श्रीमा इन्भल्भ नभइदियो भने चाहिँ कतिको रिग्रेट फिल हुँदैछ अहिले यो टाइममा?
हजुर, रिग्रेट त फिल हुन्थ्यो होला पक्कै पनि, जुरेको हो भन्छु म चाहिँ। र हाम्रो डिरेक्टर सर चन्द्र पन्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो पात्र निभाउन सक्छु भन्ने विश्वास गरेर मलाई यो भूमिका दिनुभएको थियो र मलाई पुरै टिमले पलजी, विपना दिदी, साइग्रेस दाई, उषा सबैजनाले धेरै कुराहरूमा हेल्प गर्नुभएको छ। उहाँहरूसँग काम गर्न पाउँदाखेरि धेरै सजिलो भयो र छुटेको भए चाहिँ रिग्रेट हुन्थ्यो होला।
अहिले चाहिँ हुन्छ नि जहाँ त्यही तपाईँको पनि भिडियो आइरहेको हुन्छ, त्यो फिल्मको हुन्छ नि, तपाईँहरू जे भयो भने आबाट आमा धेरैले हेरिसक्नु भयो, थाहा पनि छ कि तपाईँ र पलजी चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ नि, जुन क्लिपहरूलाई अडियन्सले रुचाइदिएको र यो जोडी चाहिँ सधैँ भए नि हुन्थ्यो भन्ने आश हुन्छ नि अडियन्सलाई।
हजुर हजुर हजुर। धेरैजनाले कमेन्टहरू गर्नुहुन्छ अनि भिडियोहरू पोस्ट गरिदिइराख्नु भएको छ, कति राम्रो जोडी भयो, अझै हुनु पर्थ्यो पनि भन्नुभयो। अब होपफुली अर्को प्रोजेक्टमा गरिएला, फेरि सहकार्य होला।
आफूलाई चाहिँ कतिको जोडी राम्रो लाग्यो पलजीसँग हुन्छ नि, यसरी कमेन्ट पनि आइराख्दाखेरि स्क्रिनमा तपाईँहरूको त्यो जोडी देख्दा?
अब आफूलाई त त्यसरी त मैले जजै गर्न सक्दिनँ, तर अडियन्सहरूले चाहिँ राम्रो देखिएको छ, राम्रो जोडी सुहाएको छ भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवादै भन्न चाहन्छु।
फिल्मले 51 दिन मनाउँदाखेरि हल हलमा धेरैजना मिडिया पनि पुग्यो कि, तर तपाईँ कतिवटा हलमा जानुभएको थियो, कतिजनाले चाहिँ के भन्दै सिमरन चाहिँ हुन्छ नि लाइक रिसाइरहेको हो कि टिमसँग, के भयो पलजीसँग यस्तो त्यस्तो भनेर पुरै होइन कमेन्टहरू आइरहेको थियो।
यो चाहिँ पुरै क्ल्यारिफाई गरिदिन्छु। दुईवटा तिनवटा हल भिजिट चाहिँ छुट्याएको थिएँ, किनकि म अर्को प्रोजेक्ट मेरो आउँदैछ नि त नेक्स्ट इयर, सो त्यसको हामी गीतहरू बाँकी नै छ, मुभी सिनहरू बाँकी नै छ, त्यसको रिहर्सल्सहरूमा बिजी भएको भएर चाहिँ मैले टाइम दिन नसकेको, त्यसको लागि माफी चाहन्छु। धेरै अडियन्सहरूले चाहिँ हजुरसँग भेट्न पाइएन, एकदम नराम्रो लाग्यो, हजुर पनि आउनुभएको भए हुन्थ्यो भन्नुभएको छ। सो त्यस सबै दर्शकहरूलाई मनैदेखि सरी भन्न चाहन्छु र हजुरहरू सबैजनालाई भेटेर एकदमै धेरै खुसी लाग्छ, एकदम ऊर्जा मिल्छ हाम्रो अडियन्सहरूसँग र त्यस्तो त्यो नराम्रो भएको भन्ने त हुँदै होइन त्यस्तो त।
भनेपछि त्यो टिमसँग त्यस्तो केही पनि भएको छैन।
त्यस्तो केही पनि होइन, त्यस्तो भएको भए त सायद आज पनि त आउँदैन थियो होला। सो हाम्रो आबाट आमा टिम सबैजना नै एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ। अनि अब हाम्रो चाइल्ड कलाकार बाहेक अरू ठुलोमा सबैभन्दा सानो म नै हो उमेरमा पनि, सो मलाई सबैजनाले सानो भनेर माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सिकाउनुहुन्छ। सो त्यस्तो त्यो नराम्रो गर्ने नराम्रो सोच्ने भन्ने त हुँदै हुँदैन।
अब आबाट आमा 2 आउँदैछ अर्को दसैँमा होइन, तपाईँ आबाट आमा 2मा हामीले हेर्न पाउँछ कि पाउँदैन? श्रीलाई मिस हुन्छ कि हुँदैन अडियन्स?
त्यो चाहिँ अहिले भन्न मिल्दैन, किनकि धेरै कुराहरू खोलेको छैन र हाम्रो डिरेक्टर सरले केही न केही सोच्नु भएको होला, अहिले स्टोरीहरू पनि बन्दैछ भन्नुभएको छ। सो मेन त पलजी बाहेक अरू कोही फाइनल नै भएको छैन नि त, सो त्यसको लागि चाहिँ अफिसियल न्युज नै कुर्नुपर्छ।
तर कतिको वेटिङमा हुनुहुन्छ, आफ्नो नाम पनि पर्छ कि पर्दैन भन्ने त्यो एउटा हुन्छ नि क्युरियोसिटी, किनभने वानमा यस्तो माया पाउनु भएको छ।
हजुर हजुर, होइन यस्तो हो, राम्रो प्रोजेक्टमा जसलाई पनि जोडिन मन लाग्छ। आबाट आमा एउटा नाम नै राम्रो ब्रान्ड भइसक्यो, अनि टूमा पनि राम्रो क्यारेक्टर राम्रो पायो भने आफूलाई पनि जोडिन मन त हुन्छ पक्कै पनि। सो यो चाहिँ अब चन्द्र सरलाई नै छोडिदिएको अहिलेलाई।
के लाग्छ आबाट आमाले यति धेरै माया पाउनुको कारण चाहिँ यो फिल्ममा पल्सा भएर अझै प्लस पोइन्ट भएर हो कि फिल्मको कथावस्तुले चाहिँ अडियन्सलाई छोएर?
म चाहिँ दुवै पक्ष हो जस्तो लाग्छ, किनकि पलजी पनि एउटा स्टार हुनुहुन्छ, सबैजनाको सपनाको राजा हुनुहुन्छ, सबैजनाले एकदम माया गर्ने मान्छे। सँगसँगै हाम्रो विपना दिदी जो चाहिँ हाम्रो लेजेन्ड्री एक्ट्रेस हुनुहुन्छ, उहाँलाई हेर्नलाई पनि धेरैजना आउनु भएको छ र कथा नै चाहिँ हिरो हो भन्न चाहन्छु, किनकि कथासँग नै हाम्रो अडियन्सहरूले रिलेट गर्नुभएको हो अनि कथालाई नै मन पराएर आफ्नो कहानी आफ्नो कथा भनेर हेरेर माया गरिदिनु भएको हो।
भन्नुभयो नि ठ्याक्कै अहिले भर्खरै पलजी हुन्छ नि सपनाको राजा हो धेरैजनाको भनेर, धेरैजना मध्ये तपाईँको पनि पलजी सपनाको राजा हो कि?
होइन होइन, त्यसरी त सोचिदिनँ, अब प्रोफेसनल भएर भन्छु, तर नर्मली हेर्दाखेरि सबैजनालाई पलजी भनेर त्यो हुन्छ नि त। अफकोर्स म पनि एउटा फ्यान गर्लको हिसाबमा चाहिँ मलाई पनि पलजी स्टार, ओहो पलजी चाहिँ लाग्छ, तर त्यसरी सपनाको राजा चाहिँ होइन। तर मैले पलजीसँग काम गर्न पाएँ, पलजीको पेयर भएर काम गर्न पाएँ भनेर नै म एकदमै खुसी छु।
पलजीको पेयर भएपछि धेरै कुरामा फाइदा हुन्छ भन्छ कि एउटा फ्यान फलो पनि राम्रो हो नि, धेरैजनाको नजरमा पर्ने भन्नुहुन्छ होइन, आफूलाई यो कुराले कतिको प्लस पोइन्ट भयो?
होइन, हो जस्तो लाग्यो मलाई। एकदम धेरै माया गरिदिनु भएको छ। उहाँको फ्यान पेज, फ्यान क्लबहरूले पनि मलाई श्री भनेर, पलजीको श्रीमती, वाइफ भनेर चिन्नु भएको छ। सो यो सबै कुराहरू यति धेरै माया देख्दा, यति धेरै मान्छेले मलाई चिन्नु भएको छ। इभन मलाई कतिजनाले कमेन्टमा आएर तपाईँलाई मैले आबाट आमाबाट चिनेको भनेर भन्नुभयो, अनि तपाईँ श्री है भन्नुभयो। इभन मेरै घर छेउको अगाडिको छिमेकी अङ्कलले पनि मलाई श्री नानी है भनेर भन्नुभयो क्या। लाइक म त्यति धेरै नहिँड्ने, बाहिर ननिस्किने भएर, नचिनेको भएर त्यो फिल्मबाट चिन्नुभयो क्या मलाई। अनि सो मलाई यो फिल्मले कति धेरै हेल्प गरेको रहेछ, कति धेरै चिजहरू दिएको रहेछ जस्तो लाग्छ।
लकी फिल गर्नु भएको छ भएन? तपाईँको दुइटै फिल्मले 51 दिन मनाउन सफल भयो, एउटा होस्टेलले पनि मनायो र अहिले आबाट आमाले पनि, होइन?
हजुर, लकी फिल पनि गरिरहेको छु र सँगसँगै हामी सबै टिमको नै हार्डवर्क हो यसको पछाडि चाहिँ। सो हाम्रो हार्डवर्कलाई नै श्रेय दिन चाहन्छु।
अब तपाईँको अर्को फिल्मले पनि 51 दिन मनायो भने त ह्याट्रिकै हुनुभयो।
हजुर,
के छ यो दौडमा हुन्छ कि हुँदैन?
होइन, अब सबैजनालाई आफूले गरेको चलचित्र सफल होस् भन्ने नै लाग्छ र राम्रै चलचित्र गर्न प्रयास गरेको छु र अब हाम्रो दर्शकले मन पराउने विषयवस्तुमै बनेको कहानी छ, सो माया गरिदिनुहुन्छ जस्तो लागेको छ।
हस्, धन्यवाद हजुरलाई र धेरै धेरै बधाई छ।
Thank you, thank.